दूरगामी खालका उद्देश्यहरू छन् जसले मुलुकको लोकतन्त्र, मुलुकको संविधान, मुलुकको राजनीतिक स्थायित्व र मुलुकको राष्ट्रिय स्वाभिमानमाथि नै गम्भीर आँच पुर्याउने जोखिम पनि हामीले देखेका छौँ। ती समग्र घटनाक्रमहरूको वस्तुनिष्ठ समीक्षासहितको प्रतिवेदन हामीले केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने नै छौँ। त्यस क्रममा यो यति ठुला घटनाक्रमहरूको बारेमा हामीले कति पूर्व आकलन गर्न सक्यौँ या आकलन गर्न सकेनौँ, कहाँनिर त्यसबारेमा चाहिँ ग्याप रह्यो, त्यसको पनि हामी समीक्षा गर्छौँ। र अब कसरी अगाडि बढ्ने, लोकतन्त्रलाई लिकमा ल्याउनुको निम्ति, संविधानको रक्षाका निम्ति, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि र युवा पुस्ताले उठाएका सुशासन, विकास, समृद्धि जस्ता विषयहरूलाई सम्बोधन गर्नको निम्ति कुन बाटोबाट अगाडि बढ्ने भन्ने बारेमा पनि हामीले केन्द्रीय कमिटीको बैठकमै सविस्तार छलफल गर्ने भएको हुनाले हामीले प्रारम्भिक छलफल त निश्चय नै गरेका छौँ। हामीसँग भएका सूचनाहरू हामीले सेयर गऱ्यौँ। घटनाक्रमहरूको बारेमा एकरूप बुझाइ निर्माण हामीले गरेका छौँ। ती सबै कुराहरूलाई हामीले केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्नेछौँ र केन्द्रीय कमिटीको निर्णय मार्फत हामी अगाडि बढ्नेछौँ। यसमा थप अर्को छलफल गरेको विषय भनेको यो समस्या एउटा कुनै राजनीतिक पार्टी, एकजना कुनै नेता विषय।